यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल प्रभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्गको पतन भएपछि श्री महादेव चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेतायो र सुस्केर हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बौला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। यसरी हिँड्नुभएको श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती ल्याउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना शस्त्र अस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न अमरावती गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब हामीहरूले यहाँ बस्नु भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। यस अवसरमा देवताहरूसित युद्ध गरौँ नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती ल्याउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना आफ्ना शस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न अमरावती गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराएर, हे देवता हो, अब हामीहरूले यहाँ बस्नु भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला? त्योसँग लड्नुभन्दा बरु भाग्नै निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नु भयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, अब तपाईँसित सतीदेवीको मृत शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ, रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्नो अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेवले यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमन नाम एकादशो अध्याय। उपनयन्तु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विदक्षिण कृष्णकाले वसतु पर्जन्ये पृथिवी सस्यशालिने देशयन्छु क्षयरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पवित्रिण निधना सदना सन्तु जीवन्तु सरदा सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोत्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषार हार धवला या शुभ्रवसभृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति भृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।